उहाँलाई सामरिया भएर जानु पर्थ्यो र उहाँ सामरियाको सुखर भनिने नगरमा आइपुग्नुभयो। यो नगर चाहिँ याकुबले आफ्नो छोरा योसेफलाई दिएका जमिनको नजिकै पर्थ्यो। त्यहाँ याकुबको इनार थियो। येशू यात्राले थाक्नुभएको हुनाले त्यस इनारको छेउमा बसिरहनु भएको थियो। प्राय मध्याह्न भएको थियो। एउटी स्त्री, सामरी स्त्री पानी भर्न त्यहाँ आइन्। येशूले त्यसलाई भन्नुभयो, "मलाई पानी पिउन देऊ।" उहाँका चेलाहरू सहरमा खानेकुरा किन्न गएका थिए। तब सामरी स्त्रीले उहाँलाई भने, "तपाईँ यहुदी भएर म सामरी स्त्रीको हातबाट कसरी पानी पिउनुहुन्छ? यहुदीहरूले सामरीहरूसँग केही सम्बन्ध राख्दैन।" येशूले त्यसलाई भन्नुभयो, "तिमीले परमेश्वरको वरदान र तिमीसँग पानी माग्ने व्यक्तिलाई चिनेकी भए तिमीले उसलाई माग्ने थियौ र उसले तिमीलाई जिउँदो पानी दिने थिए।" त्यस स्त्रीले उहाँलाई भने, "हजुर, तपाईँसित उघाउने भाँडो छैन र इनार पनि गहिरो छ, तब तपाईँले कहाँबाट त्यो जिउँदो पानी ल्याउनुहुन्छ? के तपाईँ हाम्रा पुर्खा याकुबभन्दा ठुला हुनुहुन्छ, जसले हामीलाई यो इनार बनाइदिए र उनी आफै, उनका सन्तान र उनका गाईबस्तुले यही इनारको पानी पिए? येशूले त्यसलाई भन्नुभयो, "यो पानी पिउने प्रत्येक फेरि तिर्खाउनेछ, तर जसले मैले दिने पानी पिउँछ, त्यो कहिल्यै तिर्खाउने छैन। जुन पानी म त्यसलाई दिन्छु, त्यो त्यसमा अनन्त जीवनको निम्ति उम्रिने पानीको मूल बनिनेछ।" त्यस स्त्रीले उहाँलाई भने, "हजुर, मलाई त्यही पानी दिनुहोस् र म तिर्खाउने छैन र यहाँ पानी भर्न आउनु पर्दैन।" येशूले त्यसलाई भन्नुभयो, "जाऊ, तिम्रो पतिलाई बोलाएर ल्याऊ।" त्यस स्त्रीले भने, "मेरो पति छैन।" येशूले तिनलाई भन्नुभयो, "तिम्रो पति छैन भनी तिमीले ठिकै भन्यौ, किनभने तिम्रो पाँचजना पति भइसकेका छन् र जो अहिले तिमीसँग छ, त्यो तिम्रो पति होइन। तिमीले साँचो भनेकी हौ।" त्यस स्त्रीले उहाँलाई भने, "हजुर, तपाईँ अगमवक्ता हुनुहुन्छ भनी म थाहा पाउँछु। हाम्रा पुर्खाहरूले यस डाँडामा आराधना गरे, अनि तपाईँ भन्नुहुन्छ कि आराधना गर्ने स्थान यरूशलेम हो।" येशूले तिनलाई भन्नुभयो, "ए नारी, मलाई विश्वास गर, त्यो बेला आउँदैछ जब तिमीहरू न त यस डाँडामा न त यरूशलेममा पिताको आराधना गर्नेछौ। तिमीहरू जे आराधना गर्दछौ सो जान्दैनौ। हामी जे आराधना गर्दछौ सो जान्दछौ, किनभने मुक्ति चाहिँ यहुदीहरूबाट आउँछ। तर बेला आइरहेछ र त्यस बेला अहिले हो, जब उच्च आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछ, किनकि आराधना गर्ने यस्तै आराधकहरूलाई नै पिताले खोज्नुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। त्यस स्त्रीले उहाँलाई भने, "म जान्दछु कि मसीह आउनुहुन्छ, जसलाई ख्रीष्ट भनिन्छ, र जब उहाँ आउनुहुन्छ, तब उहाँले नै हामीलाई सबै कुरा बताउनुहुनेछ।" येशूले तिनलाई भन्नुभयो, "तिमीसँग बोल्ने म नै हुँ।" त्यति नै बेला उहाँका चेलाहरू आए र उहाँलाई एउटी स्त्रीसँग कुरा गरिरहनु भएको देखेर छक्क परे। तर तपाईँ के चाहनुहुन्छ अथवा त्यस स्त्रीसँग किन बातचित गर्दै हुनुहुन्छ भनेर कसैले सोधेन। तब त्यो स्त्री आफ्नो गाग्रो छोडेर नगरतिर गई र मानिसहरूलाई भने, "आओ, एकजना मानिस हेर, जसले मैले गरेको सबै काम मलाई बताइदिनु भयो। कतै उहाँ नै ख्रीष्ट त हुनुहुन्न।" आमेन। आमेन। प्रभु मसँग बोल्नुभएको यो खण्डदेखि है, अनि मेरो आजको वचनको शीर्षक छ अनुग्रहको इनार भनेर है। त्योभन्दा अगाडि है, हामी केही कुरालाई हामीले बुझ्ने प्रयास हामी गर्नेछौँ, हुन्छ। एउटा बिउ छर्ने मान्छे है, उसको अगाडि जति नै फसललाई उसले कटनी किन नगरेको होस्, तर उसको हातमा भएको एक मुठी बिउलाई उसले धेरै प्रेम गर्छ क्या हौ। मैले यो फोटो बनाउँदै गर्दाखेरि है, यसो हेर्दै गर्दाखेरि उसले आफ्नो हातमा भएको सिडलाई, एउटा बिउलाई उसले नि एउटा मिठो मुस्कान अनि आँखामा उसको धेरै प्रेमसँग उसले हेरिरहेको छ क्या हौ। किनभनेदेखिलाई उसले एउटा बिउलाई जब देख्छ नि क्या हौ, उसले त्यो बिउलाई चाहिँ नि उसले आफूसँग भएको धेरै फसललाई भन्दा पनि बेसी उसले के गर्छ? केयर गर्छ, वास्ता गर्छ, स्याहार्छ है। उसले फियरफुल्ली, फेथफुल्ली उसले के गर्छ? स्याहार्छ। किन भन्दै गर्दा एउटा किसानले एउटा बिउलाई देख्दै गर्दाखेरि उसले त्यो बिउलाई मात्र देख्दैन क्या हौ, तर त्योबाट उत्पन्न हुने है हरेक फसललाई, अनगन्ती फसललाई है, अनगन्ती सिडलाई उसले देख्दै गरेको हुन्छ है। सो त्यही प्रकारले जब परमेश्वरले हामीलाई देख्नुहुन्छ नि, तपाईँले मलाई हेर्नु हुँदै गर्दाखेरि तपाईँले मलाई देख्नुहुँदैछ क्या हौ, मैले तपाईँलाई हेर्दै गर्दा तपाईँलाई मात्रै देख्दैछु, तर जब परमेश्वरले मलाई हेर्नुहुन्छ नि, त्यति बेला मलाई मात्रै देख्नुहुन्न क्या, तर मबाट उत्पन्न हुने हरेक जेनेरेसनलाई परमेश्वरले के गर्नुहुन्छ? देख्नुहुन्छ। मैले भनेको बुझ्दै हुनुहुन्छ? जब परमेश्वरले मलाई हेर्नुहुन्छ, त्यति बेला चाहिँ नि मबाट उत्पन्न हुने चाहिँ हरेक जेनेरेसनलाई चाहिँ परमेश्वरले देख्दै गरेको हुन्छ क्या। जब परमेश्वरले अब्राहमलाई बोलाउनु भयो नि, अब्राहमलाई बोलाउनु हुँदै गर्दाखेरि चाहिँ नि असङ्ख्य जातिको तँलाई बाउ बनाउने छु, तँ धेरै जातिहरूको तँ पिता हुनेछस् भनेर परमेश्वरले भन्नुभयो। तर अब्राहमले जब आफूलाई हेर्दै थियो नि क्या, आफ्नो स्वास्नीलाई हेर्दै गर्दाखेरि चाहिँ नि ऊ एउटा बाँझी स्त्री देख्दै थियो क्या। अनि ऊ आउँदै गर्दाखेरि नि लुतलाई सँगसँगै लिएर आए त मेरो बुढेसकालको सहारा भनेर। अब्राहमले आफूले आफूलाई देख्दै गर्दाखेरि उसले आफूलाई मात्रै देख्दै थियो, तर जब परमेश्वरले अब्राहमलाई हेर्नु हुँदै थियो नि क्या, परमेश्वरले नि जगतको अन्त जबसम्म हुँदैन नि, त्यति बेलासम्मको पुस्तालाई परमेश्वरले के गर्दै हुनुहुन्थ्यो? देख्दै हुनुहुन्थ्यो है। हामी बाइबलमा हेर्छौँ भनेदेखिलाई है, परमेश्वरले प्रतिज्ञा गर्नुभयो अब्राहमसँग क्या। त्यति बेला परमेश्वरले प्रतिज्ञा गर्नु हुँदै गर्दाखेरि, अब्राहमसँग प्रतिज्ञा गर्दै गर्दै गर्दाखेरि परमेश्वरले याकुबलाई देख्दै हुनुहुन्थ्यो, इजाकलाई देख्दै हुनुहुन्थ्यो, मोसालाई देख्दै हुनुहुन्थ्यो, योसेफलाई देख्दै हुनुहुन्थ्यो, केलेबलाई देख्दै हुनुहुन्थ्यो, जोसुवालाई देख्दै हुनुहुन्थ्यो। अनि आजको दिन नि तपाईँ अनि मलाई पनि त्यतिखेर देख्दै हुनुहुन्थ्यो क्या। त्यही कारणले गर्दाखेरि नि जब परमेश्वरले म माथि अनुग्रह गर्नुहुन्छ नि, जब परमेश्वरले म माथि कृपा गर्नुहुन्छ नि, त्यो अनुग्रह अनि कृपा चाहिँ परमेश्वरले मसँग मात्रै सीमित राख्नुहुन्न क्या, तर त्यो अनुग्रह अनि कृपा चाहिँ नि परमेश्वरले पुस्तौँ पुस्तौँ पुस्तौँमाथि चाहिँ के गर्नुहुन्छ? बगाउनुहुन्छ। परमेश्वरले अब्राहमसँग प्रतिज्ञा गर्नुभयो है, अब्राहम विश्वासयोग्य भए। अनि परमेश्वरले अब्राहमसँग प्रतिज्ञा गर्नु हुँदै गर्दाखेरि चाहिँ नि त्यो प्रतिज्ञा अब्राहम विश्वासयोग्य भएको कारणले गर्दाखेरि नि आजको दिनमा परमेश्वरले मेरो जीवनमा पनि के गर्दै हुनुहुन्छ? अनुग्रह गर्दै हुनुहुन्छ। हामीले बाइबलमा हेऱ्यौँ भनेदेखिलाई उत्पत्ति 17:7ले यसरी भन्छ, तँ र तँ पछिका तेरा सन्तानका परमेश्वर हुनलाई मेरो करार मेरो र तेरो र तँ पछिका तेरा सन्तानहरूका बिचमा युग युगसम्म स्थापित गर्नेछु। अनि यहाँ भजन सङ्ग्रह 100:5ले भन्छ, किनभने परमप्रभु भला हुनुहुन्छ र उहाँको करुणा सदाकाल रहन्छ, उहाँको विश्वसनीयता पुस्तादेखि पुस्तासम्म नै रहिरहन्छ। अनि हामीले अर्को वचनलाई हेर्दै गर्दाखेरि प्रस्थान 20:6लाई हेर्दै गर्दा हामी यहाँ भेटाउँछौँ, तर मलाई प्रेम गर्ने र मेरो आज्ञा पालन गर्नेहरूका हजारौँ पुस्तामाथि म कृपा गर्नेछु। लुका 1:50ले भन्छ, उहाँको भय मान्नेहरूमाथि उहाँको कृपा पुस्तादेखि पुस्तासम्म रहिरहन्छ भनेर उहाँको वचनले भन्छ। तपाईँलाई थाहा छ, दाउदसँग परमेश्वरले प्रतिज्ञा गर्नुभयो। हामीले हेर्छौँ भजन सङ्ग्रह 89को 35 अनि 36मा, मैले सदाकालको निम्ति आफ्नो पवित्रताको यो शपथ खाएको छु अनि दाउदलाई म ढाड्दिनँ, किनकि त्यसको वंश सदाको निम्ति रहनेछ र त्यसको सिंहासन सूर्य झैँ मेरो अगाडि स्थिर रहनेछ। परमेश्वरले दाउदको विश्वासयोग्यतालाई देखेर नि परमेश्वरले नि दाउदसँग प्रतिज्ञा गर्नुभयो क्या। अनि दाउदसँग प्रतिज्ञा गर्नुभयो। अनि हामीले बाइबलमा हेर्छौँ भनेदेखिलाई यस्तो दुष्ट पुष्ट राजाहरू आएको छ क्या दाउददेखि बादमा, तर परमेश्वरले नि आफ्नो प्रतिज्ञालाई कहिले पनि बिर्सेनु भएन। दाउदसँग प्रतिज्ञा गर्नुभयो, दाउदलाई परमेश्वरले करुणा गर्नुभयो, दाउदमाथि अनुग्रह गर्नुभयो। अनि त्यो अनुग्रह चाहिँ नि बग्दै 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 आयो। हामीले बाइबललाई हेर्छौँ भनेदेखिलाई यो समयदेखि प्रभु येशू ख्रीष्टको समयसम्म लगभग हामीले मत्तीमा हेरेर अन्दाज लगाउन सक्छौँ कि 70वटा पुस्ताहरू बितेको छ क्या, बितेको छ। हामीले बाइबलमा हेऱ्यो भनेदेखिलाई प्रभुले नि दाउदसँग प्रतिज्ञा गर्नुभयो, धेरैवटा पुस्ता बिते है। अनि एक दिन येशू ख्रीष्ट आउनुभयो, जसलाई हामीले हाम्रो राजा भनिकन हामी चिन्छौँ। अनि उहाँले उहाँको सिंहासन चाहिँ सदाको लागि के गर्नुभयो? स्थापित गर्नुभयो। हामी गोस्पलमा हेर्छौँ भनेदेखिलाई पहिलो सुसमाचारको पहिलो अध्यायको पहिलो पदमा है, के भन्छ, दाउदको पुत्र येशू ख्रीष्टको बारेमा चाहिँ लेखिएको छ। हामी त्यहाँ हेर्छौँ भनेदेखिलाई अब्राहमका पुत्र, दाउदका पुत्र येशू ख्रीष्टको वंशावली भनेर भनेको छ। अनि दाउदलाई प्रभु येशू ख्रीष्टलाई चिनिँदै गर्दाखेरि ए दाउदको पुत्र भनेर चिनिन्थ्यो क्या। मैले भन्नु चाहेको चाहिँ के हो भन्दै गर्दाखेरि जब परमेश्वरले हाम्रो जीवनमा काम गर्नुहुन्छ, परमेश्वरले मलाई अनुग्रह गर्नुहुन्छ, मलाई कृपा गर्नुहुन्छ नि, त्यतिखेर नि परमेश्वरले नि मसँग मात्रै सीमित राख्नुहुन्न क्या, मसँग मात्रै सीमित राख्नुहुन्न, तर मबाट उत्पन्न हुने हरेक जेनेरेसनमा परमेश्वरले त्यो कृपा गर्नुहुन्छ। अनि मैले भन्नु चाहेको चाहिँ के हो भन्दै गर्दाखेरि, यदि म विश्वासयोग्य भइनँ भनेदेखिलाई नि के हुँदै गरेको हुन्छ भन्दै गर्दाखेरि नि, मबाट आउने पुस्तालाई मैले बिगार्दै गरेको हुन्छु क्या। तर म विश्वासयोग्य भएँ भनेदेखिलाई उहाँले मेरो जीवनमा कृपा गर्नुहुन्छ, उहाँले मेरो जीवनमा अनुग्रह गर्नुहुन्छ। अनि त्यो अनुग्रह चाहिँ सधैँभरि उहाँले के गर्नुहुन्छ, पुस्ता पुस्तासम्म त्यो अनुग्रह गरि नै रहनुहुन्छ। आमेन। मैले बुझ्नुको लागि सानो उयो बनाएको, फाउन्डेसन बनाएको यो चाहिँ। अब हामी हेर्नेछौँ उत्पत्ति 33 अध्यायको 19 अनि 20ले, तपाईँले बाइबललाई नखोल्दा हुन्छ, अगाडि देख्न सक्नुहुन्छ। आफैले पाल टाँगेको जग्गा सकेमका बाबु हमोरका छोराहरूबाट तिनले 100 चाँदीका टुक्रा दाम हालेर किने। त्यहाँ तिनले एउटा वेदी बनाए, त्यसको नाउँ एल एलोहे इजरायल राखे। हामीले याकुबको स्टोरीलाई हामीले हिजो पनि सुन्दै थियौँ बहिनीकोबाट, याकुबको स्टोरी है। सानो उयसमा याकुबले नि आफ्नो जीवनमा नि बुढेसकालसम्म है, ऊ जवानी अवस्थादेखि उसको स्टोरीलाई हामीलाई थाहा छ। उसले आफ्नो बुढेसकालसम्म नि उसले सङ्घर्ष गरेको छ क्या, दुःखलाई उसले प्राप्त गरेको छ। धेरैचोटि हामीलाई यस्तो लाग्छ, हाम्रो जीवनमा मात्रै हामीलाई दुःख होला, हामीलाई मात्रै कष्ट होला है। तर उसले जहाँ गए तापनि है, जहाँ गए तापनि उसले नि समस्यालाई उसले फेस गरेको छ क्या। अनि हामी बाइबलमा हेर्छौँ भनेदेखिलाई याकुबले यो ठाउँमा एउटा जग्गा किन्छ, तर त्योभन्दा अगाडि पनि उसले दुईवटा तिनवटा जग्गामा चाहिँ नि उसले कुवा खनेको हुन्छ, इनारलाई खनेको हुन्छ क्या। ऊ यात्रा गर्दै हिँडिरहेको मान्छे हुन्छ, उसको ठेगाना छैन। जसरी अहिले मैले अनलाइनमा केही सामान मगाउनु पऱ्यो भने मलाई पिनकोड माग्छ, मेरो ठेगाना माग्छ, एड्रेस माग्छ, तर उसको एड्रेस थिएन क्या। किनभने परमेश्वरले आज यहाँ बसिरहेको छ, परमेश्वरले जहाँ जहाँ भन्नुहुन्छ त्यहीँ जानुपर्ने हुन्छ क्या। उसले धेरैवटा ठाउँमा इनारलाई खनेको हुन्छ। अनि त्यो ठाउँमा इनारलाई खन्दै गर्दाखेरि चाहिँ त्यहाँको मानिसहरू आएर झगडा गर्छ, यो ठाउँमा कसले तिमीहरूलाई इनार खन्नु लायो, कसले तिमीहरूलाई इनार खन्नु लायो, यो जग्गा मेरो हो भनेर चाहिँ मान्छेहरूले झगडा गर्छ क्या। अनि उसले त्यो इनारलाई खन्नु सकेको हुँदैन। धेरैवटा जग्गामा उसले प्रयास गर्छ। अनि एक दिन एउटा ठाउँमा आइपुग्छ है। अन्त त्यो ठाउँमा आइपुग्दै गर्दा उसले एउटा जमिन किन्छ क्या। जुन जग्गा चाहिँ नि, जुन जमिन चाहिँ नि भ्याल्यु नभएको जमिन हुन्छ क्या। एउटा मान्छे आउँछ है, मान्छे आउँछ अनि उसँग बातचित गर्छ क्या। अनि याकुबले भन्छ, याकुबलाई भन्छ, तिमी को हो, तिमी कहाँबाट आएको हो, तिम्रो जाति को हो? अनि याकुबले भन्छ है, परमेश्वरले हामीलाई आफ्नो जातिहरूबाट अलग गर्नुभएको हो। अनि हामी यसरी निस्केर हिँड्छौँ, हाम्रो ठेगाना छैन, हामी जहाँ जान्छौँ त्यो ठाउँमा हामीले पाल टाङ्दै हामी हिँड्छौँ। अनि हाम्रो परमेश्वर चाहिँ अदृश्य हुनुहुन्छ। एक दिन मैले परमेश्वरसँग आशिष माग्दै थिएँ, परमेश्वरले मेरो जाङको हड्डीलाई भाँचाइदिनु भयो। अनि त्यो मान्छे छक्कै पर्छ क्या। तपाईँ भन्नुहुन्छ तपाईँको व्यक्तिहरू आफ्नो जातिहरूदेखि परमेश्वरले अलग गर्नुभयो, तपाईँ त्यो परमेश्वरलाई तपाईँले देख्नै सक्नुहुन्न। तपाईँले भन्नुहुन्छ तपाईँको जाङको हड्डीलाई फुस्काइदिनु भयो, तपाईँले कस्तो परमेश्वरलाई चुन्नुभयो, कस्तो परमेश्वरलाई चुन्नुभयो, अचम्मको छ त। कसैले आशिष माग्दै गर्दाखेरि चाहिँ चोट दिन्छ? दिँदैन नि त। कहाँ छ तपाईँको परमेश्वर? अनि त्यतिखेर यो ठाउँमा याकुबको नोकरहरूले इनार खन्दै गरेको हुन्छ क्या। अनि त्यो जमिनमा चाहिँ नि केही कुरालाई प्राप्त नगर्ने जमिन, भ्यालुलेस है, फकटै दिए पनि लाँदैन। अनि त्यो जग्गामा इनार खन्दै गर्दाखेरि आवाज आउँछ याकुबलाई। अनि त्यति बेला याकुब कुदेर जान्छ अनि त्यो मान्छे पनि त्योसँग हुन्छ। अनि याकुबले भन्छ, यसो हेर्दै हेर्छ अनि उसले देख्छ त्यो जमिनबाट पानी उम्रिँदै गरेको हुन्छ क्या, उसले खनेको कुवाबाट। अनि त्यति बेला भन्छ, परमेश्वरले मलाई अनुग्रह गर्नुहुन्छ अनि उहाँले मलाई कृपा गर्नुहुन्छ। जुन जमिनमा आजसम्म कसैले केही कुरालाई प्राप्त गरेको छैन, जुन भूमिमा है मानिसहरूले केही कुरालाई प्राप्त गरेन, तर त्यो ठाउँमा परमेश्वरले याकुबको लागि पानी जुटाइदिनु भयो, उहाँले अनुग्रह गर्नुभयो। अनि त्यति बेला भन्छ त्यो मान्छेलाई, चाहिँ होइन, तर परमेश्वरले चाहिँ मलाई चुन्नुभएको हो। आमेन, आमेन। बाइबलले भन्छ यशैया 49को 15 अनि 16ले यसरी भन्छ, कहिले पनि बिर्सिन सक्दैन अरे क्या है। यदि त्यसले बिर्स्यो भनेदेखिलाई पनि म के गर्ने छुइनँ, तिमीहरूलाई बिर्सेको छुइनँ। व्यवस्था 31को 6ले भन्छ, बलियो र साहसी हो, यिनीहरूसित नडरा र त्रासित नहो, किनभने परमप्रभु तिमीहरूको परमेश्वर नै तिमीहरूसँग जानुहुन्छ। उहाँले तिमीहरूलाई कहिले छोड्नु हुने छैन, न त उहाँले तिमीहरूलाई त्याग्नु नै हुनेछ। आमेन, आमेन। म एउटा कुरालाई भनिदिउँ आज, परमेश्वरले तपाईँ अनि मलाई चुन्नुभएको हो है। अनि तपाईँ अनि म जुन ठाउँमा जान्छौँ नि, परमेश्वरले हामीलाई भलाइ गर्नुहुन्छ। उहाँको कृपाले सधैँभरि हामीलाई के गर्नुहुन्छ? ढाक्नुहुन्छ। उहाँले हामीलाई कृपा गर्नुहुन्छ, उहाँले हामीलाई अनुग्रह गर्नुहुन्छ है। किन भन्दै गर्दा तपाईँ अनि मलाई चाहिँ उहाँले के गर्नुभएको हो? चुन्नुभएको हो। आमेन, आमेन। जुन ठाउँमा याकुबलाई परमेश्वरले अनुग्रह गर्नुभएको थियो नि, धेरैवटा पुस्ता बितेर गयो क्या, पुस्तौँ पुस्ता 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 बितेर गयो है। त्यो ठाउँमा इजरायलीहरूको सिचुएसन परिवर्तन भयो। तर नि याकुबले जुन ठाउँमा पानीलाई प्राप्त गरेको थियो नि, एक दिन समय आउँछ क्या, त्यही अनुग्रहको इनारबाट चाहिँ नि सामरी स्त्रीले पानी भर्दै गरेको हुन्छ। बाइबलमा हामी हेर्दै गर्दाखेरि ऊ त्यो सामरी स्त्री चाहिँ नि हेलित थियो है। त्यो सामरी स्त्री चाहिँ नि दबिएको थियो क्या, मान्छेले पापी भनेर उसलाई चिनिन्थ्यो, व्यभिचारिणी भनेर उसलाई चिनिन्थ्यो क्या, ऊ हेलित थियो क्या। तर हेलित भए तापनि, ऊ दबिएको भए तापनि नि एक दिन उसले नि त्यो ठाउँबाट परमेश्वरको अनुग्रहलाई प्राप्त गरिरहेको थियो क्या। सबै कुरा बदलियो, धेरैवटा पुस्ताहरू बित्यो, तर परमेश्वरको करुणा अनि उहाँको अनुग्रह चाहिँ कहिले पनि बदलिएन, उहाँको कृपा कहिले पनि बदलिएन क्या। धेरै यात्रीहरूले त्यो ठाउँबाट पानी पिउँथ्यो। जुन अनुग्रह चाहिँ परमेश्वरले याकुबलाई गर्नुभएको थियो, त्यो अनुग्रह चाहिँ पुस्ता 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 पुस्तासम्म बितेर गयो। अनि त्यो ठाउँमा है एउटा हेलित व्यक्तिले, एउटा दबिएको व्यक्तिले है समाजमा अनुहार देखाउनु पनि उसलाई गाह्रो हुन्थ्यो। ऊ दिउँसो मध्ये 12 बजी जब चाहिँ मान्छे कोही पनि घरबाट निस्किन्थेन गरम जग्गामा, त्यतिखेर उसले पानी भर्न जानु पर्थ्यो क्या लुकेर। तरै भए पनि उसले परमेश्वरको अनुग्रहलाई उसले के गरिरहेको थियो? प्राप्त गरिरहेको थियो। एक दिन त्यही ठाउँमा उसले पानी भर्नु जाँदै गर्दाखेरि त्यही ठाउँमा उसले येशू ख्रीष्टलाई भेटाउँछ। बाइबलले यसरी भन्छ, यूहन्ना 1:14ले, अनि वचन देहधारी हुन आयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रा बीचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एक्लो पुत्रको जस्तो देखियो। 16 अध्याय, उहाँका अनुग्रहको पूर्णताबाट हामीले एउटा अनुग्रहमाथि अर्को अनुग्रह पाएका छौँ। आमेन, आमेन। उसले त्यो ठाउँबाट अनुग्रहलाई त प्राप्त गर्दै थियो नि है। ऊ त्यो ठाउँमा जाँदै गर्दाखेरि ऊ रेगुलर जानु परिरहेको थियो। उसको त्यो तृष्णालाई उसले मेटाउनु सकेको थियो, तर ऊभित्र भएको तृष्णा, ऊभित्र भएको वेदना चाहिँ कहिले पनि छुटकारा पाएको थिएन क्या उसले। अनि त्यो दिन उसले येशू ख्रीष्टलाई त्यो ठाउँमा भेटाउँछ, जुन चाहिँ अनुग्रहमाथि अनुग्रह भएर चाहिँ हाम्रो बिचमा आउनुभयो है, जो चाहिँ अनुग्रह अनि सत्यतामा चाहिँ हामीसँग उहाँ आइकन बास गर्नुभयो। अनि सामरी स्त्रीसँग बातचित हुन्छ क्या। अनि प्रभुले भन्नुहुन्छ, यदि तिमीले मलाई चिनेको भएदेखि नि तिमीले मसँग चाहिँ नि पानी माग्थ्यौ भने म चाहिँ तिमीलाई जीवनको पानी दिने थिएँ, उहाँले भन्नुहुन्छ क्या। अनि त्यो सामरी स्त्री छक्कै पर्छ, तपाईँसँग उगाउने पनि छैन है, तपाईँ कुवा यत्रो गहिरो छ, तपाईँकोमा भाँडो कुनै छैन, तपाईँले कसरी चाहिँ मलाई पानी दिनुहुन्छ? के तपाईँ हाम्रो याकुबभन्दा ठुलो हुनुहुन्छ? हाम्रो पुर्खा याकुबभन्दा ठुलो हुन्छ? यूहन्ना 1 अध्यायले भन्छ, आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो, अनि वचन नै के हुनुहुन्थ्यो? परमेश्वर हुनुहुन्थ्यो। उहाँ याकुबभन्दा पनि ठुलो, हाम्रो निम्ति अनुग्रहभन्दा पनि अझै बेसी मात्रामा अनुग्रह भएर उहाँ आउनुभयो। त्यो दिन भित्रको वेदना है, ऊ छुटकारा पाएको छ। ऊ गाउँ समाजमा हिँड्नु नसक्ने मान्छे जब येशू ख्रीष्टलाई भेटाए नि, त्यस दिन चाहिँ उसले गएर प्रचार गरेको छ क्या। उसले भनेको छ, एउटा व्यक्तिलाई हेर, जुन व्यक्तिले चाहिँ मैले गरेको सबै कुरालाई बताइदिए, मैले गुप्तमा गरेको कुराहरू जुन थियो, मैले कसैलाई भन्नु नसकेको कुराहरू जुन थियो क्या, त्यो व्यक्तिले सबै कुरा मलाई बताइदिए, ऊ स्वतन्त्र भयो है। वास्तवमा चाहिँ नि अनुग्रहको इनार चाहिँ ख्रीष्ट हुनुहुन्थ्यो। आज हाम्रो खाँचो, हाम्रो निड येशू ख्रीष्ट हुनुहुन्छ। उहाँ बाहेक हामीलाई कसैले पनि छुटकारा दिनु सक्नुहुन्न। म के कुरालाई भन्छु भन्दै गर्दा, भित्र कोठामा बसेर तपाईँ रुनुभएको होला धेरैचोटि, तपाईँ भित्र वेदना होला, कसलाई भन्नु, को चाहिँ छ सुनिदिने, बुझिदिँदैन होला। तर म तपाईँलाई भनिदिउँ है, तपाईँको सबै कुरालाई प्रभु येशू ख्रीष्टले जान्नुहुन्छ। सामरी स्त्रीले भन्दै गर्दा यसरी नै भन्यो, मैले गरेको कुराहरू सबै मलाई बताइदिए। तपाईँ रुँदै गरेको परमेश्वरले देख्नुभएको छ, तपाईँले घोडा टेक्नु भएको परमेश्वरले देख्नुभएको छ, तपाईँको कष्टलाई परमेश्वरले देख्नुभएको छ। है, आज म यो कुरालाई भन्न चाहन्छु, परमेश्वरले तपाईँले गर्नुभएको कुरा, गुप्तमा गर्नुभएको कुरालाई देख्नुभएको छ। आज परमेश्वरको वचनबाट आजको मेसेज यही हो है, उहाँ चाहिँ अनुग्रहको इनार हुनुहुन्छ। जब हामी उहाँलाई भेटाउँछौँ नि, त्यति बेला मात्र हामी तृप्त बनिन सक्छौँ। जब हामी उहाँलाई भेटाउँछौँ नि, त्यति बेला मात्रै हाम्रो बोझ हाम्रो जीवनदेखि चाहिँ उत्रिन सक्छ। उहाँको वचनले यसरी भन्छ, टुटेको हृदय भएको नजिक चाहिँ नि उहाँ हुनुहुन्छ भनेर। ए मेहनत गर्ने अनि बोझले दबिएको म कहाँ आऊ, म तिमीहरूलाई के गर्नेछु, विश्राम दिनेछु। उहाँले मात्र दिन सक्नुहुन्छ। हामी अर्को वचनलाई हामी हेर्नेछौँ, यूहन्ना 5 अध्याय। त्यसपछि यहूदीहरूको चाड थियो र येशूले यरूशलेममा जानुभयो। यरूशलेममा भेडा ढोकाको नजिक 5वटा ढलान भएको एउटा दह छ, जसलाई हिब्रूमा बेथेस्दा भनिन्छ। यिनमा रोगी, अन्धा, लङ्गडा, अङ्ग सुकेकाहरूको भिड पानी छचल्किएको हेर्न पर्खिरहनेहरू पर्खिरहन्थे, किनभने परमप्रभुको एउटा दूत बेला बेलामा दहमा ओर्लेर पानी हलाइदिन्थे र पानी छचल्किएपछि जो पहिला पानीभित्र पस्थ्यो, कस्तै रोगले ग्रस्त भएको होस् तैपनि त्यो निको भइहाल्थ्यो। त्यहाँ 38 वर्षदेखि बिरामी भइरहेको एउटा मानिस थियो। येशूले त्यसलाई पर्खिरहेको देखेर औ त्यो धेरै समयदेखि यस दशामा रहेछ भनी जानेर त्यसलाई भन्नुभयो, के तिमी निको हुने इच्छा गर्दछौ? रोगीले उहाँलाई भन्यो, हजुर, पानी जुन बेला छचल्किन्छ मलाई दहमा हालिदिने मेरो कोही मानिस छैन, तर म जाँदा जाँदै मभन्दा अगाडि अर्को ओर्लिहाल्छ। येशूले त्यसलाई भन्नुभयो, उठ, आफ्नो ओछ्यान लिएर जाऊ। अनि तुरुन्तै त्यो मानिस निको भयो र आफ्नो ओछ्यान लिएर हिँडे। त्यो दिन विश्राम दिन थियो है। ओके, बेथेस्दाको मिनिङ के रहेछ भनेर तपाईँले माथि देख्नुहुन्छ है। अनुग्रहको घर या फिर दयाको घर भनेर एउटा हिब्रू शब्दबाट आएको शब्द रहेछ क्या, आएको शब्द। अनि यो ठाउँमा यसको मिनिङ नै, बेथेस्दाको मिनिङ नै अनुग्रहको घर अथवा दयाको घर भनेर चाहिँ भनिएको। मैले एउटा मान्छेलाई 1-2 वर्ष अगाडि एउटा मान्छेलाई भेटेँ अनि प्रार्थना गर्नु जानुपर्ने थियो। अनि धेरै समय भएको रहेछ क्या ओछ्यानमा सुतेको, सायद फिलिप पनि थियो हामीसँग। अन्त त्यति बेला हामीले प्रार्थना गऱ्यो त्यो मान्छेलाई, यहाँ तल तादुङको हो। अनि प्रार्थना गऱ्यो, त्यो मान्छे ओछ्यानमा सुतेको धेरै वर्ष भएको रहेछ क्या, उसको कुजेपनको कारणले गर्दाखेरि। अन्त हामी गयौँ अनि त्यहाँ बातचित गऱ्यो अनि प्रार्थना गर्दै थियो हामीले। अनि प्रार्थना गर्ने समय आयो अनि उसलाई उठाउँदै गर्दा पनि ऊ उठ्नु मानेको थिएन त्यति बेला है। किन भन्दै गर्दाखेरि नि ऊ त्यो ओछ्यानमा सुत्दा सुत्दा सकेको थियो क्या। उसको अगाडि एउटा फोटो रहेछ प्रभु येशू ख्रीष्टको, बेडको सिधा अगाडि क्या। अनि जहिले त्यो फोटोलाई हेर्थ्यो अरे उसले क्या, प्रभु मलाई कहिले निको बनाउनुहुन्छ, एउटा धनी मान्छे कहिले निको बनाउनुहुन्छ प्रभु। अनि त्यो मान्छेलाई उठ्नुहोस् न भनेर उठाउँदै गर्दा पनि त्यो मान्छेले होइन हुन्छ यतिकै प्रार्थना गरिदिनुहोस्, उसको बोली नै त्यो थियो क्या। प्रार्थना गरे पनि ठिकै छ, नगरे पनि ठिकै छ, म निको त हुँदिनँ है, म निको हुँदिनँ, हार खाइसकेको क्या। अनि हामीले प्रार्थना गरिसक्यौँ, सिध्यायौँ। प्रार्थना गर्दा गर्दा त्यो मान्छेलाई के भयो भयो मलाई थाहा छैन क्या। त्यो प्रार्थना उसको लागि यस्तो शक्तिशाली थियो क्या, ऊ भित्रको त्यो विश्वासलाई फेरि जगायो। अनि उसले यस्तो प्रयास गर्यो, कसो सहारा पनि चाहिँदैन क्या उसलाई, जुरुक्कै उठ्ने उसले प्रयास गर्यो त्यो दिन। अनि उसले भन्यो, म जहिले पनि यो फोटोलाई हेर्छु अनि म आशा गर्छु कि मेरो प्रभुले मलाई कहिले निको बनाउनुहुन्छ। अनि त्यो मान्छेको कुरालाई सुन्दै गर्दा त्यो मान्छेको अवस्थालाई मैले जब देखेँ नि, मलाई नि बेथेस्दामा भएको 38 वर्षसम्म बसेको त्यो कुजे मान्छेको याद आयो क्या। त्यो मान्छेको अवस्था पनि त्यस्तै थियो क्या, ओछ्यानमा सुतेको सुतेको उसले ओछ्यानलाई छोड्ने प्रयास गर्यो धेरैचोटि क्या, तर नि त्यो ओछ्यानले उसलाई के गर्यो, दास बनाएर राखेको थियो। हुन त्यो ठाउँमा नि अनुग्रह थियो क्या प्रभुको। जस्तै ग्रस्त रोग, कहीँ निको नभएको, संसारमा कुनै हस्पिटलमा निको नभएको रोगहरू चाहिँ नि त्यो ठाउँमा जाँदै गर्दा निको हुन्थ्यो। कुनै धामी झाँक्रीले, कुनै प्रार्थना गर्ने मान्छेले निको बनाउनु नसकेको रोगहरू नि त्यो कुवामा पस्दै गर्दा फेरि निको हुन्थ्यो। तर एउटा मान्छे थियो क्या, बस्दा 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 धेरै समय बित्यो, धेरै समय बित्यो, तर ऊ निको भएन। प्रभु येशू ख्रीष्टसँग गयो, प्रभु येशू ख्रीष्ट जानुभयो, बात मार्दै गर्दाखेरि पनि नि ऊभित्र आशै थिएन क्या, आशै थिएन, म निको हुन्छु भन्ने ऊभित्र आशा थिएन। तर उसले त्यो भनिरहेको थियो है, म पर्खेको यत्रो वर्ष भयो, तर मलाई पानीमा हालिदिने मान्छे कोही पनि छैन। उसलाई नि उसको घरको मान्छे त्यो पानीभित्र हालिदिने मान्छे चाहिएको थिएन क्या। वास्तवमा उसलाई त्यो दिन चाहिँ येशू ख्रीष्ट चाहिएको थियो, जो चाहिँ उहाँ अर्को अनुग्रह हुनुहुन्छ। आमेन, आमेन। अघिसम्म ओछ्यानको दास भएर बसिरहेको मान्छे नि अब त्यही ओछ्यानलाई उसले बोकेर हिँडिरहेको छ। वास्तवमा हाम्रो खोजाइ, हाम्रो तृष्णा चाहिँ एउटै व्यक्ति हुनुहुन्छ, येशू ख्रीष्ट हुनुहुन्छ। आमेन, आमेन। पावलले यसरी भन्छ, जसले मलाई बल दिनुहुन्छ नि, म उहाँमा सबै कुरालाई गर्न सक्छु। पावलले यसरी भन्छ दोस्रो कोरिन्थी 12:9 अध्यायमा, जब म कमजोर हुन्छु नि त्यति बेला नि म खुसी हुन्छु, किनभनेदेखिलाई मेरो कमजोरीमा चाहिँ नि ख्रीष्टको अनुग्रह आइकन बास गर्छ। आमेन, आमेन। अनुग्रह भनेको के हो? म तपाईँलाई सानो इक्जाम्पल दिन्छु ल। एउटा टिचर अनि एउटा स्टुडेन्ट चाहिँ, टिचरले एउटा स्टुडेन्टलाई हेरिरहेको छ क्या, उसले वर्षौँभरि उसले मेहनत गर्यो है, उसको प्रयासलाई देखिरहेको छ। उसले कहिले पनि नि उसले के भन्छ गुल्चे गरेन क्या, ऊ निरन्तर उसले पढिरहेको छ। अनि एक दिन समय आयो इक्जाम दिने, अनि उसले इक्जाम दिन्छ। अनि इक्जाम दिइसकेर उसको पेपर निस्किन्छ, आउट हुन्छ। अनि पेपरमा यसो हेर्दै गर्दा, टिचरले यसो हेर्दै गर्दा ऊ 2 मार्क्सले फेल भयो अरे क्या। अनि उसको टिचरले उसले गरेको मेहनतलाई देखिरहेको थियो, प्रयासलाई देखिरहेको थियो है। अनि उसको टिचरले सोच्छ, यदि यो 2 मार्क्सले गर्दा फेल भयो भनेदेखिलाई नि यसको सम्पूर्ण यसले गरेको है, वर्षभरि गरेको मेहनत चाहिँ नि खेरो जान्छ क्या। अनि यो 2 मार्क्स चाहिँ म यसलाई थपेर म पास गरिदिन्छु। अनि त्यो चाहिँ प्रभुको अनुग्रह हो है, त्यो चाहिँ प्रभुको अनुग्रह हो। सिम्सोनले प्रभु अन्तिमचोटि आउँदै गर्दाखेरि आँखा फुटेको छ, उसको तमासा भइरहेको छ। परमेश्वरसँग फेरि बात गर्छ, प्रभु एकचोटि तपाईँको आत्मालाई फेरि पनि फर्काएर ल्याइदिनुहोस्, मलाई भरिदिनुहोस्।
बाइबलले त्यहाँ भन्छ क्या, परमेश्वरले सिम्सोनलाई फेरि पनि के गर्नुहुन्छ? पवित्र आत्मा फर्काइदिनुहुन्छ। त्यति बेला भन्छ उसको काटेको लट्टा चाहिँ नि फेरि पलाउँदै थियो भनेर भन्छ। त्यो चाहिँ प्रभुको अनुग्रह हो है। हाम्रो खाँचो, हाम्रो सबै कुरा, हाम्रो वेदना है एउटै व्यक्तिले मात्रै बुझ्नुहुन्छ। अनि त्यो चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, जो चाहिँ हाम्रो निम्ति उहाँ अनुग्रहको इनार हुनुहुन्छ, जसले हामीलाई तृप्त बनाउन सक्नुहुन्छ, जसले हाम्रो हृदयभित्रको वेदनालाई बुझ्नुहुन्छ। आज म एउटै कुरालाई भन्छु है, प्रभुले तपाईँको जीवनलाई प्रभुले देख्नुभएको छ है, देख्नुभएको छ। तपाईँ परिवारको लागि प्रार्थना गर्दै हुनुहुन्छ, तपाईँले आफ्नो बाउ आमाको लागि, छोराछोरीको लागि प्रार्थना गर्दै हुनुहुन्छ, तपाईँ रुनु भएको छ, कसैले पनि देखेन, प्रभुलाई थाहा छ, यो थाहा छ। मलाई मन परेको खण्ड सामरी स्त्रीले भन्छ नि, यो मैले गरेको कुरा सबै बताइदिएँ, सबै कुरा। सामरी स्त्रीले प्रभुलाई भनेको थिएन नि त, तर पनि प्रभुले बुझ्नुभयो, प्रभुले देख्नुभएको थियो है। आज परमेश्वरले तपाईँ अनि मैले गरेको कुरालाई देख्नुभएको छ, उहाँले जान्नुहुन्छ। आमेन। म एउटै कुरालाई भन्छु, यो समय केही क्षण है हाम्रो आँखालाई बन्द गर्नेछौँ। केही क्षण तपाईँ भित्रको वेदनालाई परमेश्वर कहाँ राख्नुहोस्। यो समय हामीलाई तृप्त बनाउनु हुने चाहिँ परमेश्वर मात्र हुनुहुन्छ। ओ प्रभु, हामी तपाईँको नजिक आउँछौँ यो समय। प्रभु, हाम्रो हृदयको वेदनालाई बुझ्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभु, तपाईँ अनुग्रहकारी परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभु, हामी त छौँ।
मेटिन्छ गहिरो तृष्णा मेरो पिउने तिमी नै हौ। नजिक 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 आउँछु तपाईँको तृप्त तृप्त बनाउनुहोस् मलाई प्रेमले। नजिक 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 आउँछु तपाईँको तृप्त तृप्त बनाउनुहोस् मलाई प्रेमले। हृदय आज तृषित छ पिउन